नमस्कार सर।
नमस्कार।
सर, के नाम होला तपाईको?
अवध किशोर ठाकुर।
किशोरजी, तपाईको घर कहाँ पर्यो?
मेरो घर चाहिँ नेपाल वीरगंज।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
सन् 2021 मा।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले तपाई के कस्ता भक्ति साधनाहरू गर्नुहुन्थ्यो?
शङ्कर भगवानको भक्ति गर्थ्यो। म र अरू साथीहरू साइकलबाट 84 किलोमिटर चलाएर बागमतीबाट जल ल्याएर काठघाट हाम्रो नेपालमा मन्दिर हो, सहजनाथको मन्दिर हो, त्यहाँ जल चढाउने। त्यसपछि हाम्रो एउटा पर्सा जिल्लामा त्यो जङ्गलको बिचमा भाठा छ, त्यहाँ पनि शङ्करजीको मन्दिर हो, त्यहाँ पनि हामी 5-7 साल जल चढाएको साइकलबाट लिएर बागमतीबाट। त्यसपछि म एकचोटि चाहिँ बाबाधाम गएँ, त्यहाँ जल चढाएर म फर्केर घरमा आएँ।
तपाई विशेष गरी शिवजीको भक्ति साधना गर्नुहुन्थ्यो, उहाँलाई जल चढाउन 84 किलोमिटर जानुहुन्थ्यो। यस्तो के आइपर्यो कि तपाई सन्त रामपालजी महाराजको शरणमा जानुभयो?
एकचोटि मैले बाबाधाम गएँ। बाबाधाम गएपछि म घरमा आयो। घरमा आएपछि 10-15 दिनपछि मलाई पेटमा समस्या भयो, त्यो अलिकति पेट दुख्ने समस्या भयो। त्यसपछि मैले वीरगंज पेटको डक्टरसँग हेरायो, त्यसले इन्डोस्कोपी गर्यो। इन्डोस्कोपी गरेपछि भन्छ एच पाइलोरी पेटमा छ, किरा छ। त्यसको पछि मैले त्यसले दबाई दियो 1 महिनाको, मैले 1 महिना दबाई खाइसकेँ, त्यो पनि मेरो पेट ठिक भएन। म यस्तै गर्दाखेरि मलाई फेरि इन्डिया जानु पर्यो। इन्डिया म छाप्रा जिल्ला गयो। छाप्रा जिल्लामा पेटको स्पेसल डक्टर छ, त्यहाँ पनि मैले 4-5 महिना दबाई खायो, त्यहाँ पनि मलाई निको भएन। त्यसपछि मलाई फेरि समस्या भयो, धेरै नराम्रो समस्या भयो। त्यसपछि मैले नर्विकमा गएँ। नर्विकमा गएपछि त्यहाँ पनि इन्डोस्कोपी गर्यो, त्यहाँ पनि भन्छ अलिकति ग्यासको समस्या भयो, त्यहाँ पनि औषधि दियो, त्यहाँ पनि खायो 1-2 महिना, त्यो पनि ठिक भएन। त्यसपछि म मेडिसिटीमा गएँ, मेडिसिटीमा पनि इन्डोस्कोपी गर्यो, त्यहाँ पनि मलाई ठिक भएन। म डिप्रेसनमा गएँ। डिप्रेसनमा गएपछि मलाई यस्तो अनुभव भयो कि अब म बाँच्न सक्दैन। यसै बेलामा म चाहिँ ज्योतिष बिल्डिङमा काम गर्छु, त्यहाँ पनि मेरो एकजना साथी हो, उहाँले पनि सन्त रामपाल महाराजजीको शिष्य हुनुहुन्छ। उहाँसँग मैले भन्यो मलाई त यस्तो यस्तो भइराखेको छ कि म बाँच्न सक्दैन। पहिला पनि म धेरै विरोध गर्थ्यो गुरुजीको, सन्त रामपालजी महाराजजीको धेरै म विरोध गर्थ्यो, उहाँलाई जिस्काउँथ्यो साथीलाई। त्यसपछि म साथीलाई भन्यो म त अब बाँच्न सक्दैन। उहाँले भन्नुभयो के तपाईँ वीरगन्जमा हुनुहुन्छ, तपाईँको नजदिकमा नामदान केन्द्र छ, त्यहाँ जानु, त्यहाँ गएर आरती सुन्नु, सत्सङ्ग सुन्नु, भगवतसँग कुरा गर्नुहोस्, भगवतसँग सोध्नुहोस्। ज्ञान गङ्गा पुस्तक पढेर गीता पनि पढ्यो, जिनेकी राह पनि पढ्यो। मैले पढ्दा पढ्दै अब मलाई एकदम विश्वास भयो कि मलाई अब नामदान केन्द्रमा गएर नै अब दीक्षा मन्त्र लिनुपर्छ। मैले आएँ, दुईजना मेरो साथी र म एकै दिनमा दुईटैजना नाम दीक्षा प्राप्त गर्यो।
के तपाईको पेटको र डिप्रेसनको समस्या सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि ठिक भयो?
पेटको समस्या पनि ठिक भयो र डिप्रेसन पनि ठिक भयो। म अहिले पनि एकदम नर्मल दबाई कहिलेकाहीँ खान्छु, त्यो पनि अब जरुरी पर्दैन मलाई।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईलाई अन्य के कस्ता लाभहरू भए?
सन्त रामपाल महाराजबाट दीक्षा लिँदाखेरि भक्ति गर्दाखेरि सबभन्दा पहिला त म धेरै नसालु मान्छे थियो, धेरै नसा गर्थ्यो, दारू खाने, कहिलेकाहीँ सिगरेट खाने, सुर्ती त मलाई एकदम हमेसा मुखैमा हुन्थ्यो। त्यो सबभन्दा पहिला नसामुक्त मैले त्यो भयो। मलाई सबभन्दा राम्रो उपलब्धि यो भयो कि मैले नसामुक्त भयो। त्यो मैले 8 क्लासदेखि नसा गर्दा गर्दा गर्दै अहिलेसम्म मैले नसा गरेको त्यो पहिले मैले मुक्त भयो। त्यसपछि मलाई त्यो नसामुक्त, पुरा नसामुक्त मैले भयो। एक कसैले पनि खानु हुँदैन यो भक्तिमा। सन्त रामपाल महाराजजीबाट मन्त्र दीक्षा लिएपछि मलाई धेरै ठुलो एउटा लाभ भयो। ठुलो लाभ भएको भयो मेरो सानो छोराले एम्बेसीबाट फुल स्कलरसिपमा को नाम निकाल्यो।
सन्त रामपाल महाराजजीको शरणमा गएपछि मलाई यो सबभन्दा ठुलो लाभ। अहिले मेरो छोरा जुन ठाउँमा पढिरहेको छ त्यो ठाउँमा को यदि स्कलरसिप नभएको भए मलाई कमसेकम 12 लाख रुपियाँ आइसी लाग्थ्यो। त्यो सन्त रामपाल महाराजजीको शरणमा गएपछि त्यति मलाई धेरै बचत भयो। त्यो 12 लाख आइसी बनेको 20 लाख रुपियाँ मलाई बचत भयो। यो सबभन्दा ठुलो उपलब्धि हो मेरो लागि।
पहिले तपाईँ विशेष गरी शिवजीको भक्ति साधना गर्नुहुन्थ्यो। शिवजीको भक्ति साधनामा र सन्त रामपालजी महाराजले बताउनु भएको भक्ति साधनामा तपाईँ के भिन्नता पाउनुभयो?
लोकवेदको आधारमा भक्ति गर्दै थियो। त्यो भक्ति गरेर हामी कुनै पनि लाभ भइराखेको थिएन, उल्टै हानि भइराखेको थियो। किन हानि भइराखेको थियो? हामी झन् झन् बिमार भयो, झन् झन् बिमार भयो। त्यसपछि हामी मन्त्र दीक्षा लिएर हाम्रो गुरुजीले के बताउनुहुन्छ, सास अनुकूल वेद अनुकूल बताउनुहुन्छ, दीक्षा मन्त्र वेद अनुकूल दिनुहुन्छ। त्यो हाम्रो गीताको आधारमा हामीलाई मन्त्र पाउँछ र त्यो भक्ति साधना गर्दाखेरि हामीलाई झन् फाइदा हुन्छ। लोकवेदबाट हामी बच्छौँ।
तपाईको अन्तर्वार्ता हेरेर बसिरहनुभएका दर्शकहरूमध्ये यदि कोही नशा तथा कुलतबाट छुटकारा पाउन चाहनुहुन्छ भने के उहाँहरूले सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि नशा तथा कुलतबाट छुटकारा पाउन सक्नुहुनेछ?
सबभन्दा नक्सा मुक्त गर्ने ठाउँ यही हो। न हाम्रो गुरुजीले कुनै पनि औषधि दिन्छ, न जडी दिन्छ, न केही पनि गर्दैन। हाम्रो सिर्फ शास्त्र अनुकूल हाम्रो गुरुजीले भक्ति दिनुहुन्छ। त्यो भक्ति गरेर नै हामी नशामुक्त हुन्छौँ। नशामुक्त भएपछि नै हामीलाई मोक्ष प्राप्त हुन्छ र मोक्षको द्वार नै यही हो। तत्त्वदर्शी सन्त हाम्रो गुरुजी नै हो र तत्त्वदर्शी सन्तसँग तपाईँहरू पनि मन्त्र दीक्षा लिनु र आफ्नो कल्याण गराउनु।
हाम्रो देशमा धर्मगुरुहरूको र कथावाचकहरूको कुनै कमी छैन, तर पनि तपाईँ सन्त रामपालजी महाराजको शरणमा जानुभयो। के सन्त रामपालजी महाराज जस्तो सन्त यहाँ पाउनु भएन?
सन्त रामपाल महाराज जस्तो सन्त विश्वमा छैन, हाम्रो नेपालमा होइन, विश्वमा छैन। किनभने त हाम्रो गुरुजीले तत्त्वदर्शी सन्त हुनुहुन्छ। तत्त्वदर्शी सन्तले नै मन्त्र दीक्षा दिएपछि हामीलाई मोक्ष प्राप्त हुन्छ। त्यो पनि महाभारतमा हाम्रो कृष्ण भगवान्ले भन्नुभएको छ अर्जुनजीलाई कि ए अर्जुन, तत्त्वदर्शी सन्तलाई प्राप्त गर, उहाँलाई नै मोक्ष तपाईँलाई प्रदान गर्नुहुन्छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
नेपालको विभिन्न टिभी च्यानलमा सन्त रामपाल महाराजजीको सत्सङ्ग आउँछ। त्यो सत्सङ्गकोमा हाम्रो मन्त्र दीक्षा लिने नम्बर हुन्छ। त्यो नम्बरमा तपाईँहरू फोन गर्नु र मन्त्र दीक्षा लिनु।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन कति शुल्क लाग्छ?
यो फ्रीमा हाम्रो सन्त रामपाल महाराजजी मन्त्र दीक्षा दिनुहुन्छ।
धन्यवाद।
अच्छा।